नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा नै अलि अनौठो लाग्न सक्छ। सोच्नुहोस् त, एउटा यस्तो ब्रह्माण्डीय द्वन्द्व जहाँ परमेश्वरको एउटा आज्ञालाई नै कटघरामा उभ्याइएको छ। हो, यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ। कल्पना गरौँ त, यदि परमेश्वरको व्यवस्था जुन सृष्टिको आधार हो त्यसलाई नै सारा ब्रह्माण्डको अगाडि परीक्षण गर्न राखियो भने अवस्था कस्तो होला? अब कुनै पनि परीक्षणमा दुई पक्ष हुन्छन्, हैन त? यहाँ पनि त्यस्तै छ। एकातिर छ अभियोजन पक्ष, अर्थात् शैतान, जसले भन्छ परमेश्वरको व्यवस्था अन्यायपूर्ण छ, मान्छेले पालन गर्नै सक्दैन। अनि अर्कोतिर हुनुहुन्छ प्रतिरक्षा पक्ष, परमेश्वर, जसले प्रमाणित गर्नुहुन्छ कि उहाँको व्यवस्था एकदमै न्यायपूर्ण, असल र पालन गर्न सम्भव छ। यो कुनै सामान्य मुद्दा होइन। यसमा दाउमा लागेको कुरा एकदमै ठूलो छ। सोच्नुहोस् त, यदि व्यवस्था पालन गर्न साँच्चै असम्भव हो भने त्यसलाई तोड्नु पाप नै भएन नि। अनि पाप नै छैन भने न्यायको त कुरै आएन। मतलब पुरै नैतिक संरचना नै भत्किन्छ। ल, त्यसो भए अब अभियोजन पक्ष यानि शैतानको आरोप र उसले प्रयोग गर्ने रणनीतिहरूबारे अलि गहिरिएर हेरौँ है त। शैतानको सबैभन्दा ठूलो र मुख्य दाबी यही हो। उसको तर्क के हो भने परमेश्वरले दिएको आज्ञा त यस्तो छ जुन उहाँका प्राणीहरूले पालन गर्नै सक्दैनन्। उसको पुरै मुद्दा यही एउटा दाबीमा टिकेको छ। यसको मतलब के हो भने शैतानले परमेश्वरलाई एक किसिमको अन्यायपूर्ण शासकको रूपमा चित्रण गर्न खोज्दैछ। यस्तो शासक जसले जानी जानी आफ्ना प्रजाले पालन गर्न नसक्ने नियम बनाउँछ, केवल उनीहरूलाई असफल भएको हेरेर दण्ड दिनका लागि। व्यवस्थालाई एउटा पासो जस्तो देखाइएको छ।
अनि आफ्नो यो दावीलाई सत्य साबित गर्न शैतानले अनेकौं उपायहरू अपनाउँछ, जस्तै मानिसहरूलाई धन, पद र शक्तिको लोभ देखाएर फसाउने, सांसारिक चिन्ताहरूमा अल्झाएर परमेश्वरबाट ध्यान हटाउने। यति मात्र होइन, झुटा शिक्षाहरू फैलाउने, धर्मशास्त्रलाई बङ्ग्याउने अनि परमेश्वरका साक्षीहरूलाई दुःख दिने र मार्नेसम्मका कामहरू गर्छ।
ल, शैतानको पक्ष त हामीले हेऱ्यौँ, अब प्रतिरक्षाको पालो। परमेश्वरले यी आरोपहरूको सामना कसरी गर्नुहुन्छ त? उहाँको प्रमाण के हो? अब यता हेरौँ। यहाँ एउटा एकदमै रोचक कुरा छ। परमेश्वरले शैतानसँग मुखले बहस गर्नुहुन्न। उहाँको जवाब शब्दमा होइन, काममा हुन्छ। उहाँले जीवित साक्षीहरू खडा गर्नुहुन्छ, यस्ता मानिसहरू जसले आफ्नो जीवनबाटै प्रमाणित गर्छन् कि जस्तो सुकै दबाव र कठिन परिस्थितिमा पनि परमेश्वरको व्यवस्था पालन गर्न सम्भव छ। अनि यो प्रमाण कुनै एक दुईजनामा मात्र सीमित छैन। यो त शहीद भएका साक्षीहरूको एउटा निश्चित सङ्ख्यामा आधारित छ। उनीहरूले मृत्युलाई समेत स्वीकारेर परमेश्वर र छिमेकीलाई प्रेम गर्ने आज्ञा पालन गर्छन् र यो प्रमाणित गर्छन्। यदि म नाश हुन्छु भने म नाश हुन्छु। यो भनाइले ती साक्षीहरूको मानसिकतालाई छर्लङ्ग पार्छ। यो पूर्ण समर्पणको भावना हो अनि यो भावनालाई बाइबलमा भएको एस्तरको कथाले एकदमै सुन्दर ढङ्गले प्रस्तुत गर्छ। एस्तरको कथालाई यो ब्रह्माण्डीय द्वन्द्वको एउटा रूपकको रूपमा हेर्न सकिन्छ। कथामा हामान, जो शैतानको प्रतीक हो, उसले परमेश्वरका मानिसहरूलाई सखा पार्ने आदेश दिन्छ। तर रानी एस्तरले आफ्नो ज्यान जोखिममा राखेर त्यसको सामना गर्छिन्। अनि अन्त्यमा के हुन्छ? हामान आफैले खनेको खाल्डोमा आफै पर्छ।
यो कथाको ब्रह्माण्डीय समानान्तर हेर्ने हो भने हामानको षड्यन्त्र भनेको शैतानको आरोप हो। अनि एस्तरले आफ्नो ज्यान दिन तयार हुनु चाहिँ येशूको क्रुसिफिक्सन अर्थात् उहाँको बलिदानको प्रतीक हो। र हामानलाई झुन्ड्याइएको फाँसी त्यो नै न्यायको रूपमा रहेको क्रुस हो।
त्यसैले येशूको क्रुसिफिक्सनलाई नै यो मुद्दाको सबैभन्दा बलियो र अन्तिम प्रमाण मानिन्छ, किनभने यसले एकैपटक तीनवटा कुरा गर्छ। परमेश्वरको प्रेम र न्यायलाई प्रमाणित गर्छ, शैतानको दुष्टतालाई सबैको अगाडि नाङ्गो पार्छ र उसको हार निश्चित छ भन्ने कुरा पुष्टि गर्छ।
तर कथा यतिमै सकिँदैन। येशूको बलिदान पछि पनि साक्षीहरूको एउटा अन्तिम समूह आउँछ। उनीहरूलाई पवित्र आत्माले शक्ति दिएको हुन्छ। यिनीहरूलाई 1,44,000को समूह भनेर पनि चिनिन्छ। यिनीहरू थुमा जहाँ जानुहुन्छ त्यही पछ्याउनेहरू हुन् र यिनीहरूले नै अन्तिम न्यायको लागि बाटो तयार गर्छन्।
ल, अब अभियोजन र प्रतिरक्षा दुवै पक्षका प्रमाणहरू प्रस्तुत भइसके। अब पालो हो फैसलाको। यो महान ब्रह्माण्डीय परीक्षणको अन्तिम निर्णय के हुन्छ होला र त्यसपछि के हुन्छ, आउनुहोस् हेरौँ। तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ।
यो धर्मशास्त्रीय दृष्टिकोणमा परिणाम के हुन्छ भन्नेमा कुनै शङ्का छैन। यो पहिले नै तय छ। यो परीक्षणको मुख्य उद्देश्य सत्य के हो भनेर खोज्नु होइन, बरु सत्य के हो भनेर सारा सृष्टिको अगाडि प्रदर्शन गर्नु हो।
अब अन्तिम न्याय कसरी हुन्छ त? यसका केही चरणहरू छन्। पहिलो चरणमा सहित साक्षीहरूको त्यो तोकिएको संख्या पूरा हुन्छ। त्यसपछि दोस्रो चरणमा परमेश्वरको व्यवस्था सही हो भनेर सार्वजनिक रूपमा प्रमाणित हुन्छ। तेस्रो चरणमा शैतान र व्यवस्था तोड्नेहरूमाथि न्याय कार्यान्वयन हुन्छ र अन्तिम चौथो चरणमा पाप र मृत्युलाई यो अस्तित्वबाटै सधैँका लागि हटाइन्छ।
त्यसैले अन्तिममा के हुन्छ भने एकातिर पाप, मृत्यु, शङ्का, आरोप र शैतानको विद्रोह जस्ता सबै नकारात्मक कुराहरूलाई जरैदेखि उखेलेर फालिन्छ अनि अर्कोतिर परमेश्वरको व्यवस्था, प्राणीहरूको स्वतन्त्र इच्छा र सृष्टिको कार्य आफैमा पूर्ण र सिद्ध हुन्छ।
त्यसैले यो सबैको अन्तिम परिणाम भनेको एउटा सिद्ध सृष्टि हो। एउटा यस्तो सृष्टि जहाँ पाप गर्ने सम्भावना नै बाँकी रहँदैन र परमेश्वरको व्यवस्थाको न्यायमाथि कहिल्यै कुनै प्रश्न उठ्दैन। त्यो अनन्त कालसम्मको लागि पुष्टि हुन्छ। अब यो सबै कुरा सुनिसकेपछि अन्त्यमा एउटा प्रश्न मनमा आउँछ। यदि यो सम्पूर्ण सृष्टि नै एउटा अदालत हो र हामी सबै यसको हिस्सा हौँ भने एक साक्षी हुनुको वास्तविक अर्थ के होला? यो प्रश्नमाथि विचार गर्दै गरौँ है त।